नमस्कार, सुस्वागतम कार्यक्रम बाल बगैँचामा। प्रतिभा प्रस्फुटनको साझा थलो बाल बगैँचा हामी नियमित रूपमा साँझ 5 बजेदेखि जुम अनलाइन मार्फत प्रसारण गर्दै आइरहेका छौँ। श्री जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया चिसापानी दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत यस कार्यक्रममा हामी विविध विषयमा छलफल गर्नेछौँ। प्रतिभाका कुरा गरौँ, पढाइका कुरा गरौँ, खेल स्वास्थ्य र खानपानका कुरा गरौँ, योग ध्यान प्राणायाम र संस्कार र संस्कृतिका कुरा गरौँ भन्ने हाम्रो मूल ध्येय रहेको छ। र यसै विषयवस्तुसँग केन्द्रित रहेर हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र उहाँसँग हामी साक्षात्कार गर्नेछौँ र उहाँसँग केही प्रयोगात्मक कुराहरू पनि आज हामी सिक्नेछौँ। आज हुनुहुन्छ पतञ्जलि योग समिति अर्घाखाँचीका पूर्व महामन्त्री, पतञ्जलि योग समितिका आदरणीय योग गुरु रामसेवक मण्डल हामी बीच हुनुहुन्छ। आज गुरुले हामीलाई योग के हो, योगको माध्यमबाट शरीरलाई कसरी हामी तन्दुरुस्त र स्वस्थ राख्न सक्छौँ र योग विद्यार्थीहरूको लागि किन आवश्यक छ, योगले विद्यार्थीहरूको जीवनमा कस्तो खालको परिवर्तन ल्याउन सक्छ भन्ने विषयवस्तुलाई समेत केन्द्रित गरेर आज केही योगका आयामहरू, योगका केही विधिहरू गुरुले हामीलाई सिकाउनु हुनेछ। र म आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले योग गुरु रामसेवक मण्डलज्यूलाई आमन्त्रण गरेका छौँ। भाइ बहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आज यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर निर्बहादुर खड्का सर उपस्थित हुनुहुन्छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी भाइ बहिनीहरू सुजिना बलामी, नबिना पराजुली, सुप्रिया दाहाल, स्वीकृति पौडेल र दिया सापकोटा हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। र हाम्रो यो कार्यक्रम दिव्य सेवा बाल क्लबको पेजमा, फेसबुकमा लाइभ पनि भइरहेको छ। म सम्पूर्णलाई यस कार्यक्रम हेरिरहनु हुने सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रमलाई, आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनका लागि म योग गुरु रामसेवक मण्डल सरलाई हार्दिक अनुरोध गर्दछु। गुरु, हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद। धन्यवाद सर। आज उपस्थित हुनुभएका गुरुवर्ग भाइ बहिनीहरूमा सायंकालीन म रामसेवक मण्डलको तर्फबाट सबैमा ओमको नमन। र यसरी हामी बसिरहेछौँ र अहिले योगको बारेमा चर्चा गर्नेछौँ र त्यो भनेको हामी जीवनमा लागू गर्यौँ भनेपछि कहिले पनि हामीलाई वियोग हुँदैन र लागू गरेन भनेपछि हामीलाई त्यसले एकछिनको लागि रमाइलो भए पनि लगभग लगभग वियोग नै देखिन्छ। त्यसैले वियोगबाट बच्नु छ भनेपछि योगलाई जोड्नुपर्ने हुन्छ र त्यसलाई अभिन्न अङ्गको रूपमा लैजानुपर्ने हुन्छ भन्ने पुनः सबैलाई भित्र मनदेखि स्वागत गर्दै र ओमको नमन गर्दै आजको कार्यक्रम सुरु गर्नको लागि अनुमति पनि माग्दछु। भन्नुभएको छ कि योग के हो? अब भाइ बहिनीहरूलाई बुझ्ने हिसाबले मैले भन्नुपर्छ कि नियमित संयमतापूर्वक अभ्यास गर्दा गर्दै आत्मालाई परमात्मासँग जोड्दै समाधिको पूर्ण आनन्द लिनु नै भनेको योग हो। एक दिन मैले अरू पनि भनेको थिएँ र यसको प्रकारहरू भनिसकेको थिएँ र यसलाई वेदको ऋचामा भन्ने हो भनेपछि पतञ्जलिबाट प्रतिपादित योग दर्शनको यो दोस्रो सूत्र पनि हो कि योगश्चित्त वृत्ति निरोध। यसमा सबै वृत्तिहरूको निरोध हुन्छ। त्यसमा हामी धेरै नगइकन भाइ बहिनीहरूलाई चाहिने भनेको यो किन हो भनेपछि भाइ बहिनीहरूलाई बुझ्ने गरेको एउटा कोटेसन छ कि साउन्ड माइन्ड साउन्ड बडी, स्वस्थ शरीरमा नै स्वस्थ शरीर दिमागको बास हुन्छ भने त्यो स्वस्थ शरीर बनाउने कसरी त? र त्यो शरीरलाई स्वस्थ बनाउनु हो भने हाम्रो एक्सर्साइज भनेको परमावश्यक मानिन्छ। र मान्छेहरूले एक्सर्साइजलाई, योगलाई एक्सर्साइजको रूपमा लिन्छ। यो भनेको त्यति राम्रो परिभाषा होइन। र एक्सर्साइजलाई नै हामीले एकचोटि केलाएर हेर्ने हो भनेपछि, निहालेर हेर्ने हो भनेपछि एक्सर्साइजको परिभाषामा के हुन सक्छ भने exercise to have fun and be healthy, not just to lose weight। मान्छेले भन्छन् एक्सर्साइज गर्नु भनेको त शरीरको वेट लुज गर्नलाई हो, तर त्यो मात्रै होइन। यो त शरीरको सर्वाङ्गीण विकासको लागि हामीले एक्सर्साइज गर्छौँ र त्यो एक्सर्साइजसँग जोडिएको कुराहरू योगसँग पनि सम्बन्धित हुन्छ। किनभनेपछि योग भनेको चार प्रकारका, त्यसमध्येको हठ योग जुन छ, चन्द्रस्वर र सूर्यस्वरलाई जोडेर भन्नुको अर्थ कि चिसो र तातोलाई सम गराएर जुन हाम्रो शरीर जहिले पनि स्वस्थ रहनलाई एउटा सेतुको काम गर्दछ, त्यो भनेको हाम्रो योगले नै दिन्छ। त्यसैले आजको योगमा हामीहरूले दुईटा कुरालाई खास गरेर विचार पुर्याउँछौँ। त्यो भनेपछि सर्वाङ्गीण विकास, योगिङ जोगिङ क्रिया, यसको 12वटा आवृत्ति लिन्छौँ भने त्यसमा जिउलाई वार्मअप गर्ने काम गर्छौँ र यो बिहानपल्ट बिहान पखको समयमा गऱ्यो भने धेरै राम्रो हुन्छ भने अहिले सिक्ने क्रममा हामी साँझ पनि गरेका छौँ र यसलाई जीवनमा बिहानको समयमा लागू गर्दा धेरै राम्रो हुन्छ। र त्यसपछिको हाम्रो हुनेछ सूर्य नमस्कार। र सूर्य नमस्कार किन भनिरहेको छु भनेपछि योगिङ जोगिङ गरिसकेपछि हाम्रो फेरि उतातिरकै क्रममा हुन्छ र हामीले थ्योरी बुझिसकेपछि प्र्याक्टिकलमा जाँदा राम्रो हुन्छ। पृथ्वीमा ऊर्जाको स्रोत भनेको हाम्रो हावा, पानी र सूर्य हुन्, जसमध्येको सूर्य ऊर्जा सबैभन्दा ठुलो ऊर्जा मानिन्छ र यसबाट विशेषतः प्राणी जगत ऊर्जित हुन्छन्। र यो वैज्ञानिकबाट समेत प्रमाणित भइसकेका तथ्य हुन् कि प्रातःकालको उदयमान सूर्यको किरण हाम्रो शरीरमाथि चिकित्सकीय प्रभाव पार्दछ र हाम्रो पूर्वज ऋषि मुनिबाट गरिएको अनुसन्धानबाट यो प्राप्त भइसकेको कुरा हो कि सिद्ध भइसकेको कुरा हो कि यो समय भन्नुको अर्थ कि प्रभातकालीन समयमा अमृत बेलामा अलग अलग प्रकारका 12वटा सूर्य नमस्कारका एक विशेष समूह हो। त्यो समूहको अभ्यास गर्नाले 24 घन्टाको लागि हाम्रो शरीर तरोताजा रहिरहन्छ र यसकोमा ऊर्जाको स्तर यति बढेर जान्छ कि हामीलाई कुनै पनि प्रकारका सामान्य घटनाहरू, त्यसपछिको समस्याहरू समस्या नै बुझिँदैन। किनभनेपछि जब हामी भित्रबाट स्वस्थ हुन्छौँ सबै कुरालाई स्वस्थ ढङ्गले एनालाइसिस गर्न सक्छौँ। जब हामी भित्रबाट स्वस्थ हुँदैनौँ हामी एनालाइसिस गर्न सक्दैनौँ। त्यसैले sound mind in sound body. र यो 12 प्रकारका योगिङ जोगिङ र 12 प्रकारका कम्तीमा सूर्य नमस्कारका हामी एक आवृत्ति मानिन्छ र त्यस्तो आवृत्ति हामी 10-15 पटक गऱ्यौँ भनेपछि हाम्रो शरीर लगभग लगभग 24 घन्टाको लागि ऊर्जाको स्तरमा उच्च स्तरमा हुन्छ र त्यो स्तर हामीले हरेक दिन गऱ्यौँ भने हामीसँग हरेक दिन ऊर्जाका स्रोतहरू बनिरहन्छन् र त्यो ऊर्जाका स्रोतलाई हामीले जीवनमा जहिले पनि उपयोग गरेर हामी एउटा असल विद्यार्थी बन्न सक्छौँ र असल जुनसुकै भूमिकामा गएपछि हाम्रो भूमिका सर्वश्रेष्ठ रहनेछ। त्यसैले गीतामा पनि भनिएको छ कि योग कर्मसु कौशलम, भन्नुको अर्थ कि जुनसुकै क्षेत्रमा हामीमा योगको कौशल छ भनेपछि हामी त्यो क्षेत्रमा राम्रोसँग मात्रै होइन कि उच्च स्तरका गुणवत्ताको रूपमा हामी उभिन सक्छौँ भने जब हामीसँग योग छैन भनेपछि त्यही उसमा हामीले यावत प्रयास गरे पनि त्यसमा हामी उच्च किसिमको सफलता हासिल गर्न सक्दैनौँ। त्यसैले यो सूर्य नमस्कारको जुन आसन हो त्यो भनेको एउटा सौर्य मण्डल सौर्य वर्षको लागि 365 दिन, जसलाई 12 महिना भनिन्छ, 12 महिनाको रूपमा गणना गरिन्छ र सूर्यको आगमन पनि हरेक राशिमा एक एक महिनामा जाने गर्दछ र त्यसको पनि आवृत्ति गर्नलाई यसको 12 अवस्थालाई, 12 स्थितिलाई एक आवृत्ति भनिएको र यो गर्दाखेरि कम्तीमा 10-15 पटक गरेपछि हाम्रो 24 घन्टाको लागि पूर्णतः हाम्रो एक्सर्साइज पुग्छ भने यसमा विशेष गरेर पूरक, कुम्भक र रेचकको भन्नुको अर्थ कि श्वासको विशेष ध्यान दिनुपर्ने हुन्छ। र कुनै रोग विशेष छ भनेपछि गर्न मिल्छ कि मिल्दैन, विशेष प्रकारका अनुभव भएका योग शिक्षकबाट परामर्श लिएर बिस्तारै बिस्तारै सुरु गर्नुपर्ने हुन्छ। नत्र धेरैजसो योगमा के भन्छन् रोगमा यो गर्नु नपर्ने पनि हुनसक्छ। त्यसैले हरेक स्थितिको अभ्यासमा मानसिक तौरबाट भन्नुको अर्थ कि मनमा नै आफ्नो इष्ट देवताको प्रति अन्तर्मनले स्मरण, नमस्कार वा कृतज्ञता अथवा धन्यवाद ज्ञापन गर्दै हामीले यसको अभ्यास गर्नुपर्दछ, ताकि यो भनेको हाम्रो अजपा अजप पनि बन्दै जाओस् र भोलिको दिन हामीलाई आध्यात्मिक र शारीरिक दुईटै प्रकारको फाइदा हामीले प्राप्त गर्न सकुने हेतुले हामीले गर्नुपर्ने हुन्छ। र यो भनेको हाम्रो भूमिकाहरू थिए र त्यो भनेको हाम्रो एउटा सैद्धान्तिक कुरा। अब प्र्याक्टिकल कुरामा जाँदाखेरि हामी उठेर वार्मअप गर्ने काम गर्छौँ। यो बिहानको समयको लागि विशेष फलदायी हुन्छ भने अहिले सिक्नको लागि हामीले योगिङ जोगिङ भन्नुपर्छ कि सर्वाङ्गीण सहज व्यायाम, यसको लागि उठेर आफ्नो अवस्था हेरेर यो नित्य कर्मबाट, शौचादि कर्मबाट, स्नान आदि कर्मबाट निवृत्त भएर एकदम प्रफुल्लित स्वस्थ मनले हामीले योग गर्यौँ भनेपछि हामी स्वस्थ हुन सक्छौँ। त्यसको लागि यो योगिङ जगिङ सूर्य नमस्कार भन्दा पहिला जिउ तताउने काम गर्छौँ, त्यसपछि बल्ल हामी सूर्य नमस्कारमा जान्छौँ। यसको 12 अवस्था अवस्थामध्येको यो पहिलो अवस्थामा एउटा हात र एउटा खुट्टालाई मोडेर राख्छौँ, श्वास लिन्छौँ र फेरि हात र खुट्टालाई तल झार्दै श्वास छोड्छौँ। यो एक नम्बरको, यसलाई भनिन्छ सहज हस्त सञ्चालन। यो सहज रूपमा हस्त सञ्चालन क्रिया। खुट्टाको पैताला हिपसम्म छुने गरी। दोस्रो भनेको पूर्ण हस्त सञ्चालन क्रिया। एउटा हात र एउटा खुट्टा उठाएर श्वास लिँदै फेरि श्वास छोड्दै जमिनमा, अर्कोतिर श्वास लिँदै अर्को हात र खुट्टा उठाउँछौँ र यसमा कुइना मोड्दैनौँ, सिधा रहिरहन्छ। यो 2 नम्बरको थियो। 3 नम्बरमा जानु सञ्चालन क्रिया। कमरमा हात राखेर एउटा खुट्टालाई मोड्दै श्वास छोड्दै खुट्टाको घुँडा छातीसम्म छुने कोसिस गर्छौँ, श्वास छोड्दै जमिनमा। त्यसपछिको हाम्रो अर्को कुर्सी आसन जसलाई भन्थ्यौँ पहिला, यो चौथो नम्बरको हो। यसलाई उरु विकासक क्रिया। श्वास लिने हो, छोड्दै कुर्सी जस्तो, फेरि लिँदै माथि। यसपछिको हाम्रो पाँचौँ, हात अगाडिपट्टि, श्वास लिँदै एकातिर हामी जति सक्छौँ खुट्टामा बस्ने कोसिस गर्छौँ। जति सकिन्छ आफ्नो शरीरको अवस्था हेरेर, लचकता हेरेर गर्ने हो। त्यसपछिको अर्को, कमरमा हात राख्दै श्वास लिँदै एकापट्टिको घुँडालाई मोडेर जमिनसँग 90 डिग्रीको कोण बनाउँदै अर्को घुँडालाई तनक तन्किने गरी आकाशतर्फ दृष्टि, जानु सञ्चालन क्रिया दोस्रो। यो पहिला हातलाई फैलाएर गरेका थियौँ, अहिले हातलाई कमरमा राखेर जानु विकासक। यसपछिको हाम्रो वक्ष विकासक, हातलाई सिधा कानको बराबर राख्दै श्वास भर्दै पछाडिपट्टि जाने र यसमा कसैको हर्निया छ, प्रेसर उच्च रक्तचाप छ भनेपछि पछाडितर्फ धेरै नजाने, यति मात्रै जाने छैन, मजाले आफ्नो लचकता अनुसारको। जति सकिन्छ श्वास लिँदै पछाडिपट्टि, श्वास छोड्दै सामान्य। यसले हामीलाई शरीरमा वार्मअप त गर्छ गर्छ र कुनै फ्याटी मान्छे छ भनेपछि त्यसलाई आफ्नो शरीरको BMI, body mass index, height अनुसारको वेट पनि ब्यालेन्स गर्नलाई सहयोग गर्दछ। त्यसपछि अर्को त्रिकोणासन, एउटा हात ठ्याक्क कानसम्म लैजाने, माथि उठाउने, श्वास भर्दै अर्को हातलाई जमिनमा लैजाने कोसिस गर्ने, तीनवटा त्रिभुज बनाउने, एउटा त्रिभुज यहाँको लागि, अर्को त्रिभुज यहाँको लागि, तेस्रो त्रिभुज खुट्टाको लागि। यसरी सकिँदैन, यति मात्रै सकिन्छ, तीनवटा त्रिभुज बनाउने हो त्रिकोणासन। यसैलाई थोरै गति दिउँ। यसपछिको हाम्रो अर्को कोणासन, एउटा हातलाई माथि उठाएर अर्को हातलाई विपरीत खुट्टाको पैतालासम्म लैजाने हो। तर कसैलाई कमर दुखिया छ भनेपछि योभन्दा बढ्ता अगाडि नुङ्नलाई, अगाडि झुक्नलाई सल्लाह नदिने। र हामीलाई कम्मरमा दर्द छैन भनेपछि मजाले फेरि अर्को हात माथि हाततिर हाम्रो दृष्टि, विश्राम। त्यसपछिको 10 नम्बर हस्तोत्तानासन पाद सञ्चालन क्रिया। माथि हात उठाउने हस्तोत्तानासन, त्यसपछिको हातलाई पैतालाको दुईतिर लैजाने पाद हस्तोत्तानासन पाद सञ्चालन। श्वासको गति लिएर माथि, श्वास छोड्दै तल। यसपछिको चलित पाद हस्तासन क्रिया 11 नम्बर पिटी। एक हातलाई हातको पन्जा आकाशतर्फ, दुईमा हातलाई माथिपट्टि नमस्कार गर्दै, तिनमा हातको पन्जा तलतिर, चारमा सामान्य। एक श्वास लिएर दुई माथितिर हात नमस्कारको मुद्रामा, तिन हातको पन्जा तलतिर, चार, एक दुई तिन चार, एक दुई तिन चार। त्यसपछिको एक दुई गर्दाखेरि हात माथि तर्फ तर हातको पन्जा उल्टो, एक दुई एक दुई एक दुई एक दुई एक दुई। त्यसपछिको हाम्रो योग नृत्यासन क्रिया। विश्राम। यति गरिसकेपछि हाम्रो जिउ लगभग लगभग वार्मअप भइसकेको हुन्छ र वार्मअप भइसकेपछि हामीले यसलाई अब योभन्दा कडा कडा आसनतर्फ लैजानलाई हाम्रो शरीरले अब स्वीकार गर्छ। एकैचोटि कडा आसनमा लानु हुँदैन। हामीले अब दिनभरि रातभरि आफ्नै ढङ्गको काम अथवा सुताई अथवा कुर्सीमा बसाएको काम गरेका छौँ र त्यसपछि कडा आसनमा हामीले गयौँ भनेपछि आफ्नो शरीरमा त्यतिखेर हामीलाई सक हुन सक्छ र त्यो सकबाट बचाउनुको लागि हाम्रो शरीरलाई वार्मअप गर्नुपर्ने हुन्छ र वार्मअपको लागि हाम्रो 12वटा सर्वाङ्गीण व्यायाम, योगिङ जगिङ, त्यसपछिको हाम्रो सूर्य नमस्कारतर्फ। र यो सूर्य नमस्कारको लागि जबसम्म हाम्रो श्वासको गति सामान्य हुँदैन त्यति बेलासम्म मुख बन्द गरेर लामो गहिरो श्वास फेर्दै यति गरिसकेपछि जब श्वासको गति सामान्य हुन्छ त्यसपछि सूर्य नमस्कारको लागि हाम्रो शरीर तयारी छ भने बुझ्नुपर्छ। किनभनेपछि गतिमा हामीले फेरि पनि अर्को कडा एक्सर्साइज गऱ्यौँ भने त्यतिखेर शरीरमा सक हुन सक्छ। त्यसैले योग भनेको खेल्दा खेल्दै एक्सनमा हुँदा हुँदै हाम्रो एउटा रिल्याक्सेसन दिने हो र त्यो एक्सन भनेको हाम्रो जुनसुकै एक्सर्साइज हुनसक्छ, कडा व्यायाम हुनसक्छ अथवा सूक्ष्म एक्सर्साइज हुनसक्छ, सूक्ष्म व्यायाम हुनसक्छ र त्यो एक्सनमा रिल्याक्सेसन भन्नुपर्छ कि आफूलाई आराम गर्दै गर्नुपर्छ ताकि शरीरले बढीभन्दा बढी फाइदा लिन सकोस्। यसपछि हाम्रो सूर्य नमस्कार र सूर्य नमस्कारको 12 स्थिति र 12 स्थितिलाई हामीले एक आवृत्ति भन्ने गर्छौँ र त्यस्तो एक आवृत्ति हामीले 10-15 पटक गऱ्यौँ भनेपछि हाम्रो शरीर 24 घन्टाको लागि ऊर्जामान दीप्तिमान भइसक्छ। हाम्रो शरीरमा नयाँ ढङ्गको उच्च स्तरको सोच्ने ताकत प्राप्त गरिसकेका हुन्छ र हरेक दिन गऱ्यौँ भनेपछि हामीलाई सूर्य जसरी आफू एउटा सुनौलो घाडाभित्र सुनौलो बर्तनमा राखिएको कुनै ढकनीले छोपेको जस्तो हुन्छ। यसको लागि संस्कृतको एउटा ऋचा छ, त्यसमा भनिएको छ कि हे सूर्य देवता, जसरी तिमीलाई ढकनीले छोपेको भाँडोमा आफ्नो सुनौलो वृत्ताकारले घेरिएको भाँडोको भावपूर्णले दया भावले त्यो भाँडोको बिर्को मेरो लागि खोलिदिएर मलाई पनि तिमी आफै जस्तो कीर्तिमान बनाइदिनलाई सहयोग गर, तिमीलाई कोटी कोटी नमन छ भनेर नमस्कार गर्नुपर्ने हुन्छ। र त्यसपछिको हाम्रो सूर्यले आफ्नो जस्तै हामीलाई तेज ओज दिन्छ। तर यो सूर्यको समयमा, सूर्य उदयको समयमा सूर्य जतातिर उदाउँछ त्यतातिर फर्केर आफ्नो कोठामा मिल्छ मिल्दैन थाहा छैन, तर मिल्छ भनेपछि पूर्वपट्टि फर्केर गऱ्यो भनेपछि यति नै हामीलाई त्यसले फाइदा गर्छ। त्यसैले सूर्यको नमन 12वटा पोजिसनमा। सामान्य नमस्कार आसन, श्वास लिँदै घुँडा सिधा होस्, पछाडिपट्टि बेन्ड गरेको अवस्था, श्वास लिएको बिस्तारै बिस्तारै श्वास छोड्दै जमिनमा हात, श्वास भर्दै दाहिने खुट्टा अगाडि, बायाँ पछाडि, अगाडिको खुट्टा सकेसम्म 90 डिग्रीमा होस्। श्वास छोड्दै दृष्टि नाइटोमाथि, खुट्टाको दुईटा पन्जा, घुँडा, छाती, दुईटा हातको पन्जा र चिउडो जमिनमा होस्। यताबाट देखिन्छ होला यसरी। पुनः पर्वतासन, दृष्टि नाइटोमा, बायाँ खुट्टा अगाडितर्फ, जहाँनिर बायाँ खुट्टा छ त्यहीँनिर दायाँ खुट्टालाई ल्याई हातलाई जमिनको दायाँ बायाँ, खुट्टाको दायाँ बायाँ। नमस्कारको मुद्रामा माथिबाट आउँदै 12 अवस्था। फेरि एकचोटि सामान्य श्वास, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, सामान्य श्वास, श्वास भर्दै, श्वास छोड्दै, श्वास छोड्दै, श्वास भर्दै माथिबाट नमस्कार। यसको नामहरू चाहिँ अलग अलग छन्। प्रणामासन, हस्तोत्तानासन, पादहस्तासन, अश्व सञ्चालन, पर्वतासन, यशुन्मनासन, भुजङ्गासन, पर्वतासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्तोत्तानासन, नमस्कार प्रणामासन। यसलाई 12वटा मन्त्रले हामी प्रार्थना गर्न सक्छौँ। त्यसको लागि ओम भानवे नमः, ओम रवि नमः, सरी, ओम मित्राय नमः, ओम रवि नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचे नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यसरी हामीले सूर्य नमस्कार 12 आवृत्तिमा, 12 स्थितिमा एक आवृत्ति। यसलाई 1 2 को अवस्थामा पनि हामी गर्न सक्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यो सूर्य नमस्कार र योगिङ जगिङ। यसमा भनेको हाम्रो 12वटा योगिङ जगिङको र 12वटा सूर्य नमस्कारको अवस्था। त्यसपछिको हाम्रो एक एक अभ्यासमा पूरक भनेको हामीले सास लिएको, रेचक भनेको श्वास छोडेको र कुन बेला हाम्रो श्वासलाई रोक्नुपर्छ त्यो कुरालाई कुम्भक भनेको हो।
यो हाम्रो योगको भाषामा संस्कृतबाट लिएको पूरक, रेचक र कुम्भक शब्दहरू हुन्। त्यसमा श्वास लिने, श्वास छोड्ने र श्वास बाहिर गयो भनेपछि बाह्य कुम्भक, भित्र लिएर रोकेर राख्यो भनेपछि अन्त कुम्भक भन्ने हुन्छ। यो तिनवटाको बारेमा विशेष विचार गरेर हामी गऱ्यौँ भनेपछि जुनसुकै एक्सर्साइजमा पनि हाम्रो योग लायक हुनसक्छ, योग गरेकै हुन्छौँ र त्यसलाई हामीले रोगसँग उपचारको विधिमा पनि यसलाई विधिसँग जोड्यौँ भनेपछि हामीलाई संसारको कुनै औषधि नै खानु पर्दैन, जबकि हाम्रो एउटा एक्सर्साइजलाई राम्रोसँग श्वासलाई बुझेर गर्न सकेको खण्डमा। त्यसैले हामीले हरेक एक्सर्साइजलाई राम्रोसँग व्यवस्थित ढङ्गमा र सूर्योदयभन्दा पहिला त्यो अवस्थामा हामीले गऱ्यौँ भनेपछि ब्रह्म मुहुर्तमा त्यसपछि हाम्रो शरीर कान्तिमय हुन सक्छ। र यसमा मैले कुनै कुराहरू गर्दा र भन्दाखेरि भाइहरूले नबुझेको हुन सक्छ भने त्यसलाई सोध्न पनि मिल्छ।
गुरुले अत्यन्तै आज योगिङ जगिङ र सूर्य नमस्कार व्यायामहरू गुरुले प्रस्तुत गर्नुभयो। अत्यन्तै रोचक र सरल ढङ्गबाट भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। र केही नबुझेका कुराहरू छन् भने आज हामी अलिकति अन्तर्क्रिया पनि गर्नेछौँ, भाइ बहिनीहरूको प्रश्नलाई पनि हामी स्थान दिनेछौँ। हामी हप्तामा एक दिन योगका विभिन्न चरणहरू, ती चरणहरूलाई हामी विधि र ती तरिकाहरूलाई पनि आज हामी एकदम प्रष्ट रूपमा गुरुबाट हामी सुन्नेछौँ। जसरी आज गुरुले बिस्तारै गरेर देखाउनु भएको छ, योगिङ जगिङका 12वटा र सूर्य नमस्कारका 12वटा चरणहरू अत्यन्त बिस्तारै बुझाउनु भएको छ। अब यो भाइ बहिनीहरूले पहिला बुझ्ने, बुझिसकेपछि अनि यसलाई हामी प्र्याक्टिकल्ली रूपमा कतिजना तयार हुनुहुन्छ त योग गर्नका लागि भाइ बहिनीहरू कति तयार हुनुहुन्छ, ती तयार भएका भाइ बहिनीहरूलाई हामी प्रत्यक्ष यसरी अनलाइन मार्फतै अब योग गराउँछौँ। यो एउटा हाम्रो कार्यक्रमको एउटा यो चाहिँ मैले विधिको कुरा गरेँ भाइ बहिनीहरूलाई। र यसमा जोडिनका लागि पनि म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, किनभने योग जीवनको अत्यन्त महत्त्वपूर्ण कुरा हो। जसले योगलाई बुझेको हुन्छ, जसले योगलाई अनुसरण गर्छ, जसले योगलाई आत्मसात गर्छ, उसको जीवनमा हरेक कुराहरू समृद्ध हुन्छ। उसको स्वास्थ्य, उसको चाहिँ संवेगात्मकदेखि लिएर मानसिकदेखि लिएर सबै खालको विकास हुन्छ। हाम्रो मस्तिष्क पनि सबलीकरण हुन्छ। गुरुले अहिले त्यो कुरा नै बताउनु हुनेछ। हाम्रो मस्तिष्क पनि सबलीकरण हुन्छ र तिमीले सिकेका कुराहरू, हामीले सिकेका कुराहरू चिरस्थायी हुने, पछिसम्म पनि बुझ्नका निमित्त सजिलो हुने, स्मरण शक्ति पनि हाम्रो बढ्ने भएको हुनाले योगलाई हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने उद्देश्यलाई लिएर यो बाल बगैँचामा हाम्रो हप्तामा एक दिन योग, ध्यान, प्राणायाम र खेलकुद, खेलकुदमा पनि हामी विज्ञसँग कुराकानी गर्नेछौँ। म यो कुराको भाइ बहिनीहरूलाई अवगत गराउन चाहन्छु र भाइ बहिनीहरूको त्यस्तो जिज्ञासाहरू छन् भनेदेखि प्रष्ट रूपमा राख्नका लागि पनि म अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका कोअर्डिनेटर कृष्ण प्रसाद अधिकारी सर उपस्थित हुनुभएको छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरी भाइ बहिनीहरू पनि हुनुहुन्छ। सबैले भिडियो अन गरौँ र गुरुलाई आफ्नो प्रश्नहरू राखौँ।
सर, हजुरको माइक अनम्युट म्युट छ।
कक्षा 8 देखि नै, 7 देखि नै मलाई लाग्छ, 7 देखि नै हामीले स्वास्थ्य शारीरिकमा केही योगका कुराहरू पढिरहेका छौँ, हो कि होइन भाइ बहिनीहरू? हो, योग हामीले यो पाठ्यक्रममा पनि समावेश गरिएको छ। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई कुनै जिज्ञासा छ भने आज गुरु हुनुहुन्छ, गुरुसँग प्रत्यक्ष रूपमा सोध्न सक्छौँ।
हजुर, मजाले सोध्नु।
किनभने हजुर,
म क्वेसन सोधौँ?
हुन्छ, हुन्छ।
हामीले चाहिँ योगा अब बेलुका गर्दा नि, बेलुका गर्न चाहिँ हुँदैन हो, हामीले बिहान मात्र गर्नुपर्छ हो योगा?
ठिक छ, गुरुले यसलाई लिनुहुनेछ, उत्तर पछि दिनुहुनेछ। हामी सबै भाइ बहिनीहरूको लिन्छौँ अनि एकैचोटि उत्तर हामी गुरुले हामीलाई उत्तर एकैपटक दिनुहुनेछ। त्यसपछि अरू भाइ बहिनीहरू, योगा चाहिँ बिहान मात्रै गर्नुपर्छ किन, बेलुका किन गर्नु हुँदैन भन्ने प्रश्न प्रेक्षाले राखिन्। प्रसुनाको कुनै प्रश्न छ? सामनाको, त्यसपछि सुजिना, दिया, सुप्रिया, स्वीकृति, कुनै प्रश्नहरू छन् भने गुरुलाई तिमीहरूले सोध्न सक्छौ। सहभागिता जनाऊ। तिमीहरूले प्रश्न सोध्ने बानीको पनि विकास गर्नुपर्छ। केही कुरा अनि मात्रै बुझिन्छ, खालि सुन्ने मात्रै हिँड्ने मात्रै होइन। म सरहरूलाई पनि राखिदिन अनुरोध गर्दछु। निर सर पनि हुनुहुन्छ हाम्रो कार्यक्रममा, हाम्रो कार्यक्रममा केपी सर हुनुहुन्छ। केही प्रश्नहरू अलिकति सुरुवात गरिदियो भने भाइ बहिनीहरूलाई पनि अलिकति सुरु गर्न सजिलो हुन्छ कि?
हजुर।
आज अलिकति अन्तर्क्रियात्मक पनि गरौँ भन्ने लाग्छ। कति हामी सुन्ने मात्रै, के हामी पनि सहभागी भएर केही कुरा बोल्ने बानीको पनि विकास गर्नुपर्छ। केही छ स्वीकृति?
हजुर सर।
केही प्रश्नहरू छ भने गुरुलाई राख। आज हाम्रो कार्यक्रममा योग गुरु रामसेवक मण्डल सर हुनुहुन्छ र उहाँले योगिङ जगिङ र सूर्य नमस्कार पनि यहाँ गरेर देखाउनु भयो, भाइ बहिनीहरूलाई सिकाउनु भयो, हामी सबैले सिक्यौँ। र म भाइ बहिनीहरूलाई श्री चुर्यामाई माध्यमिक विद्यालयका निमित्त प्रधानाध्यापक देवराज शर्मा सर हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सरलाई एकचोटि माइक पनि अनम्युट गरिदिनु होला, भिडियो हजुरको अनै छ। सरले अलिकति यस कार्यक्रममा केही शुभकामनाका सन्देशहरू राखिदिन म देवराज सरलाई हार्दिक अनुरोध गर्दछु, कार्यक्रममा स्वागत पनि गर्दछु।
ए हस् सर, धन्यवाद सर। अब सर्वप्रथम त अब विशेष गरी यो लिङ्कमा जोडिदिनु भएको र यो जानकारी गराउनु भएकोमा म युक्तलाल सरलाई एकदम विशेष धेरै धेरै धन्यवाद चाहिँ व्यक्त गर्न चाहन्छु सर। अब मेरो व्यक्तिगत तर्फबाट साथै विद्यालयको तर्फबाट पनि। अनि अब केही कुराहरू मैले यसो अब सुनिसकेँ। अब यसमा चाहिँ अब योगका कुराहरूदेखि लिएर भाइ बहिनीहरूको चाहिँ चौतर्फी विकासको कुराहरू, यसबाट चाहिँ विकास हुने कुराहरू रहेछ, त्यो कुरो थाहा पाइयो। र हामीहरू शिक्षकहरूले अथवा गुरुवर्गहरूले भाइ बहिनीहरूको लागि यस्ता कार्यक्रमहरू अझ धेरै गर्न सकेमा चाहिँ केही अब विद्यार्थीको लागि पनि र हाम्रो लागि पनि एउटा फलदायी कार्यक्रम हुने रहेछ भन्ने कुरो केही बुझ्न लागि छ सर। अझ धेरै बुझिसकेको त छैन, सकेसम्म म धेरै जसो यो कार्यक्रममा जोडिने प्रयास गर्नेछु। र सबै विद्यार्थी भाइ बहिनीहरू साथै अब गुरुवर्ग र अब अर्को सरले भनिसक्नुभयो योग गुरु, उहाँलाई पनि विशेष धेरै धेरै धन्यवाद र मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दै अब मेरो यही छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु सर। अब कार्यक्रम अगाडि बढाउँदा
देवराज सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालय तर्फबाट र हाम्रो बाल बगैँचा कार्यक्रमको तर्फबाट। मैले भाइ बहिनीहरू आदित्य अधिकारी पनि आउनुभएको छ, उहाँ हाम्रो बाल बगैँचा कार्यक्रममा सधैँ जोडिँदै आउनु भएको छ। यसै गरी हाम्रो नियमित चाहिँ भाइ बहिनीहरू सबै नियमित हुनुहुन्छ। सामना, प्रसुना, अरू भाइ बहिनीहरूलाई पनि जोड्ने, अरू साथीहरूलाई पनि जोड्ने अभियान चलाउँ। अब हामीले हाम्रो कार्यक्रमलाई अलिक व्यापक र परिष्कृत पनि हामी बनाउँदैछौँ, व्यापकतातिर पनि हामीले लैजानुपर्छ भन्ने लाग्दछ। हाम्रो कार्यक्रमलाई अझ बढी हामी व्यवस्थीकरण गर्दैछौँ र यसलाई अलिकति विज्ञताहरूसँगको छलफल हामीले गरिरहेका पनि छौँ, अझ बढी गर्ने प्रयत्न गर्दैछौँ। के छ प्रसुना, तिम्रो कुनै प्रश्नहरू छैन सोध्नुपर्ने गुरुलाई?
सर अहिलेसम्म त छैन।
सुजिना हजुर हजुर हजुर
सर, हामीले अरू स्कुलको स्टुडेन्ट साथीहरू हुन्छ नि तिनीहरूलाई नि हामीले जोड्न सक्छौँ?
सक्छौँ, राम्रोसँग सक्छौँ। हामी चुरेमाईको भाइ बहिनीहरूलाई जोड्दैछौँ, चन्द्रोदयका भाइ बहिनीहरूलाई जोड्दैछौँ, अरू अरू विद्यालयको भाइ बहिनीहरूलाई पनि जोड्दैछौँ। हामी शिक्षकहरू, विद्यार्थीहरू सबैलाई, विज्ञहरू सबैलाई हामी जोड्दैछौँ। अरू भाइ बहिनीहरू पनि आउन चाहनुहुन्छ भने उहाँलाई हामी welcome, स्वागत गर्दछौँ।
म पनि प्रयास गर्छु सर।
गुरु हजुरहरूको मैले ध्यान आकर्षण गराउन चाहन्छु। प्रेक्षाले अहिले सोधेको प्रश्न, उनले के भन्दै थिइन् भने हामीले योगा किन बिहान मात्रै गर्ने, चाहिँ साँझ बेलुका किन यसलाई गर्नु हुँदैन भन्ने प्रश्न रहेको छ। गुरुले यसलाई प्रश्नको समाधान गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद नानीलाई धेरै धेरै धन्यवाद। किनभने पछि जबसम्म प्रश्न जागेको छैन भनेपछि बुझ्नुपर्छ कि त्यो कार्यप्रति सम्बन्धित मान्छे जागरुक छैन। जब जागरुक हुन्छ भनेपछि उसलाई फाइदाको बारेमा, बेफाइदाको बारेमा ध्यान हुन्छ र त्यसबाट सजग हुन खोज्छन्। भन्नुको अर्थ कि एउटा सक्रिय मान्छेले नै क्वेसन उठाउन सक्छ, निष्क्रिय मान्छेले न कुनै क्वेसन उठाउँछ न कुनै काममा अग्रसरता देखाउँछ। त्यसको लागि धन्यवाद। बिहान र साँझमा के के कुराहरूले गर्दाखेरि गर्नुपर्छ र गर्नु पर्दैन? उसरी हाम्रो बिहानको समय रातिदेखिको खाना नखाएर र खाना खाएको पुरै खाना पचिसकेर र शौचादि कर्मबाट निवृत्त भएर गरेपछिको हाम्रो शरीरमा प्राणायाम, व्यायाम, जसलाई हामी योगासनहरू भन्छौँ, त्यसले विशेषतः फाइदा गर्छ भने साँझको समयमा पनि हाम्रो खाना खाएको 4 घन्टाको समय छ भनेपछि गर्न सक्छौँ, होइन भनेपछि खाना खाएको लगत्तै गर्नु हुँदैन। किनभनेपछि उता खाना पचेको हुँदैन र यताबाट हामीले गर्दाखेरि शरीरमा जुन एउटा तीव्र ब्लड सर्कुलेसन हुन्छ, रक्त सञ्चार हुन्छ, त्यसले गर्दाखेरि उष्णता आउँछ र खानाको पनि उष्णता आउँछ र त्यसले गर्दाखेरि हाम्रो शरीरमा फाइदाभन्दा बेफाइदा हुने सम्भावना बढिरहन्छ। त्यसैले पूर्णतः खाना पचेको छ भने हामीले साँझ पनि गर्न सक्छौँ र गरिसकेपछिको आधा घन्टा 1 घन्टा पछि हामीले खायौँ भनेपछि बेटर हुन्छ। जसरी कि आजको मेरो क्लास थियो भनेपछि मैले खाएको बिहानको खाना त्यसपछि कुनै खाना लिएको छैन, अब बल्ल लिने हो, त्यस हिसाबले गऱ्यो भने त ठिक हो, होइन भनेपछि खाना खाएको अब साँझ त पर्यो, सबै दिन गर्ने बानी छ, फेरि पनि गरौँ न त भनेपछि त्यतिखेर हामीलाई फाइदाभन्दा बेफाइदा हुन सक्छ। एउटा कुरा। अर्को कुरा, जुनसुकै क्षेत्रमा हामी अब एउटा विद्यार्थी छौँ भने स्कुलको काम हुन्छ, शिक्षण पेसामा छौँ भने त्यस्तै हुन्छ, कर्मचारी छौँ भने त्यस्तै, व्यापारी छ भने बिहानको समय आफ्नो मुठीमा हुन्छ भनेपछि साँझको समय आफ्नो मुठीभन्दा थोरै बाहिर हुन्छ, काबुभन्दा थोरै बाहिर हुन्छ र त्यतिखेर आफ्नो परिस्थिति अरूको हातबाट आफ्नो परिस्थितिको आफ्नो बसमा ल्याउनलाई गाह्रो हुन सक्छ। र हाम्रो यो जुन योग र व्यायामको प्राणायामको जुन एउटा नियमित रुटिन हुन्छ त्यो रुटिनमा खलबलिने अवस्था हुन्छ र बिहानको समय भनेको आफ्नो भएको हुनाले सकेसम्म बिहानमा नै पार्नु उचित हो र हाम्रो शरीरलाई पनि बढी फाइदादायक हुन्छ। किनभनेपछि त्यतिखेर जब सूर्यको किरण आफूसँगै हाम्रो शरीरमा जुन प्रकारको ओज तेज ल्याउँछ साँझको समयमा, त्यसरी उनकोमा पनि हामीलाई दिने जुन तत्त्वहरू छ आफै अस्थायी राखेको बेला हुन्छ, हामीलाई पनि त्यसबाट विश्रामको बेला हुन्छ। त्यसैले जब हाम्रो सूर्यको उदय हुन्छ हाम्रो सबै कामहरू चराचरका सबै जगतका प्राणीहरू जुर्मुराउँछन् र आफ्नो जीवन धान्नको लागि अनेक प्रकारका शौर्य प्राप्त गर्नको लागि तत्परता हुन्छन् भनेपछि साँझतिरको सबैजना आफ्नो गुडमा आउँछन्, आफ्नो उद्धारमा आउँछन्, आफ्नो घरमा आउँछन् र रेस्टको समय हुन्छ भनेपछि गर्न त मिल्छ, तर जुन ऊर्जा, जुन हाम्रो हौसला बिहानको समयमा हुन्छ साँझको समयमा नहुन सक्छ। जुन निरन्तरता बिहानको समयमा हुन्छ साँझको समयमा नहुन सक्छ। खानाको जुन पाच्य र अपाच्य कुरा छ बिहानको समयमा अलरेडी भइसकेको हुन्छ भनेपछि साँझको समयमा प्रायः नहुन सक्छ। त्यसले गर्दाखेरि समग्र रूपमा भन्नुपर्दा बिहानको सर्वोत्तम हो भने साँझको राम्रो अथवा उत्तम मात्रै हुनेछ। त्यसले गर्दाखेरि बिहानलाई बढी प्राथमिकतामा राख्नु।
गुरुले अत्यन्त अत्यन्त सहज ढङ्गबाट बिहान हामीले किन गर्नुपर्छ, साँझ किन गर्नु हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट पारिदिनु भएको छ। भाइ बहिनीहरू अझै केही प्रश्नहरू उठेका छन् भने हजुर हजुर भन प्रेक्षा।
सर त्यो अब 40, 50, 60, 70 वर्ष पुग्नु भएको हजुरबा हजुरआमा हुनुहुन्छ नि।
हजुर हजुर।
उहाँहरूले चाहिँ योगा गर्दा उहाँहरूको शरीरमा के असर पुग्छ कि हानि नोक्सानी के पुग्छ कि फाइदा नै हुन्छ?
हजुर गुरु चाहिँ उमेर
हजुर धेरै राम्रो प्रश्न गरेका हुन् बहिनीले, किनभनेपछि यसले गर्दाखेरि
अत्यन्त सान्दर्भिक,
एकदम सान्दर्भिक हो। र जब क्वेसनको राम्रोसँग ज्ञान छैन, के भन्छ जुनसुकै कामको भनेपछि प्रश्न उठ्दैन र प्रश्न उठ्दैन भन्नुको अर्थ हो कि सचेतनाको अभाव छ, चेतनाको अभाव छ। ठिक छ, हाम्रो उमेरले 60 पुगे पनि, शरीरले 30 वर्षको भए पनि रोगग्रस्त छ छैन, आफू कति सकिन्छ सकिँदैन, मैले अघि नै भनेको कि कुन बेलामा गर्न मिल्ने न नमिल्ने एउटा जानकार व्यक्तिसँग सोध्नुपर्छ भन्ने एउटा कुरा हो भने गर्न भनेको हरेक उमेर र तह तबकाका मान्छेले गर्नुपर्ने हुन्छ। किन? किनभने पछि श्वास जसरी हामीले 1 मिनट पनि बिराउँदैनौँ, किनभने पछि 1 मिनटमा पनि कति पटक लिइसकेका हुन्छौँ। त्यसैले यो योग भनेको, व्यायाम प्राणायाम भनेको श्वासको नै लिने, रोक्ने र छोड्ने, कुनमा लिने कुनमा छोड्ने, कतिखेर लिने कतिखेर छोड्ने, कतिखेर रोकेर बस्ने, त यो कुराहरूको 100% ख्याल गर्ने भएको हुनाले हरेक उमेरका मान्छेले बुढापाकाले पनि गर्नुपर्ने हुन्छ। तर जुन हाम्रो गति छ त्यो।
त्यो गतिमा थोरै बिस्तारै ल्यायो भनेपछि औषधि बन्छ भनेपछि जुन मिल्दैन, जुन कुराको ज्ञान छैन भने त्यो कुरा नजानिकन र जुनसुकै कुरामा तीव्रता दिनु हुँदैन। र योग व्यायाम बिस्तारै गरे बिस्तारै हिँडे अवश्य पुगिन्छ भने जस्तै, छिटो गए भन्न सकिँदैन भने जस्तै यो योग व्यायाम प्राणायाम भनेको बिस्तारै गरेपछि अवश्य पुगिन्छ। र जति वर्षको उमेरका भए पनि त्यो शरीर भनेको निर्मल बन्छ, कञ्चन बन्छ, शरीरमा रोग रहित बन्छ। त्यसैले यो प्राणायाम व्यायाम बुझेर र बिस्तारै गर्दाखेरि जुनसुकै उमेरकाले गर्न मिल्छ। अब सूर्य नमस्कार, योगिङ जगिङ जसरी छ मन्द, मध्यम र तीव्र गतिमा गर्नुपर्ने हुन्छ। उमेर पाएको छ, रोगले जीर्ण छन् भने मन्द गर्ने, ठिकै ठिकै उमेरका छन्, ठिकै क्षमतावान छन् भनेपछि सामान्य गर्ने भने जुनसुकै उमेरका छन् तर उसमा जोस उमङ्ग रोगरहित शरीर छ भनेपछि तेज गतिमा गर्न मिल्छ, तीव्र गतिमा गर्न मिल्छ। त्यसैले आफ्नो शरीरको अवस्था, उमेरको अवस्था हेरेर मन्द, मध्यम र तीव्र अपनाउनुपर्छ। तर गर्नु भनेको सबैलाई लगभग लगभग अनिवार्य नै छ। धन्यवाद।
हजुर गुरु, धन्यवाद। भाइ बहिनीहरूको प्रश्नको उत्तर पनि हामी राख्दै, उत्तर गुरुले राख्दै हुनुहुन्छ र भाइ बहिनीहरूले प्रश्न सोध्ने क्रम पनि जारी छ। अरू केही प्रश्नहरू छन् भाइ बहिनीहरू? मेनका, कुनै प्रश्नहरू छैनन् आज? आज योग गुरु हुनुहुन्छ हाम्रो कार्यक्रममा रामसेवक मण्डल, पतञ्जलि योगका उहाँ धेरै राम्रो कुशल योग गुरु हुनुहुन्छ। उहाँसँग कुनै प्रश्नहरू छन् भने आज हामी राख्न सक्छौँ। सामना, तिम्रो कुनै प्रश्नहरू छ? छैन।
युद्धलाल सर?
हजुर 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 सर, केपी सर।
म एउटा गुरुलाई एउटा सोध्नु होइन।
हुन्छ
नमस्कार।
देखाएको छैन हजुरको फोटो।
यो मैले सोध्न आएको चाहिँ जस्तो पिटीहरूमा चाहिँ हामी एउटा यति पटक भन्ने हुन्छ नि, जस्तो 16 पटक हामी खेलाउँछौँ होइन पिटीहरू चाहिँ,
हजुर, भिडियो अन गर्नु सर, भिडियो अन गरौँ।
हजुर,
पिटी ड्रिलहरू खेलाउँदाखेरि 16 पटक गनेर खेलाइन्छ होइन। यसमा चाहिँ यो कति पटकसम्म गनेर कति पटक भन्ने हुन्छ कि के छ नियम यसको भनेर मैले जान्न खोजेको।
धन्यवाद सरलाई। किनभने हामीले त्यत्तिकै,
योगको कति पर्छ?
हजुर हजुर, त्यत्तिकै हामीले गऱ्यौँ भनेपछि हाम्रो टार्गेट मिट हुँदैन। र योगबाट जुन हामी औषधि बनाउने कुरा गर्छौँ, आरोग्यतर्फको जुन एउटा नेक्टर निकाल्ने कुरा गर्छौँ, सार तत्त्व निकाल्ने कुरा गर्छौँ भने त्यसमा ड्युरेसन हुनु परम आवश्यक छ। जसरी कुनै स्थिति गर्दाखेरि श्वास लिएर हो अथवा छोडेर होस् अथवा रोकेर होस्, आफ्नो क्षमता अनुसारको एक सास, कसैको त्यही सास 20 सेकेन्ड हुन सक्छ, कसैको 30 सेकेन्ड हुन सक्छ, कसैको 40 सेकेन्ड हुन सक्छ भने कसैको मिनट पनि हुन सक्छ भने उसको लागि त्यो भयो भने त्यस्तो गरेर कति पटक त जसरी हजुरले भन्नुभयो कि 16 पटक राम्रो कुरा हो, किनभने पछि कम्तीमा 10 भन्दा माथि गयो भनेपछि बल्ल औषधिको काम गर्छ, नत्र शरीरलाई दायाँ बायाँ अलिकता मुभमेन्ट गराउने काम मात्रै हुन्छ, वार्मअप गर्ने काम मात्रै हुन्छ, तर त्यो औषधि बन्दैन। किनभनेपछि औषधिको लागि के हुन्छ भनेपछि औसत, औसतको अर्थ हुन्छ अनुपात, अनुपातको अर्थ हुन्छ कि मात्रा। अनि त्यसमा पनि हामीले जुन 16 को मात्रा राख्यौँ, 12 को मात्रा राख्यौँ अथवा 20 को मात्रा राख्यौँ भनेपछिको जुन हरेक दिन हुन्छ त्यो भनेको एउटा मात्रा पुग्दै गयो भने कम्तीमा हामीलाई एउटा एक प्रकारको क्षमता तयार हुँदै जान्छ। नत्र हामीले गन्ती गरेनौँ भने कुनै दिन 2 पटकमै हामीले छोडिदिन्छौँ, कुनै दिन हाम्रो 22 पटक पनि हुन्छ भनेपछि त्यसको अनुपात मिलेन र अनुपात मिलेन भनेपछि त्यो औषधि बन्नलाई लायक हुँदैन। त्यसैले हामीले जुन 16 पटक गरेका छौँ अथवा 15 पटक गरेका छौँ भने सबै दिन कम्तीमा त यति गरिरहेको छौँ, यति गर्नुपर्छ भने जब मनमा लाग्छ भने त्यो भनेको एउटा रोगको लागि एउटा एक्सर्साइज भनेको कैयौँवटा रोगको औषधि बनिसकेका हुन्छन्। त्यसैले एउटा निश्चित गणना गरेर गर्यो भनेपछि त्यो अति नै उपयोगी हुन्छ र त्यो भनेको औषधिको लागि हामीलाई सहज बन्ने भएको हुनाले त्यो भनेको ठिक गन्ती हो। त्यसमा 16 भनेर त पनि भयो, 20 पनि गर्न सकियो, 12 पनि सक्यो, तर यसले एउटा के दिन्छ भने हरेक दिन हामीले कम्तीमा यति गरिरहेको छौँ र आफ्नो शरीरले पनि त्यति पुग्दासम्मको एउटा डोज बनेको हुन्छ र त्यो डोजले हाम्रो औषधिको रूपमा काम गरेको हुन्छ। त्यसले गर्दाखेरि गन्ती राम्रो पर्छ। धन्यवाद।
थोरै थोरै गर्दै गएर अनि बढाउन सकिन्छ होइन सर?
मजाले मजाले, तर त्यसलाई त्यति त्यसपछिको जब बढायो भनेपछि बल्ल हाम्रो शरीरमा पनि त्यो ढङ्गको औराहरू उत्पादन हुँदै गर्छ।
हजुर धन्यवाद। गुरुले अत्यन्त मात्राको कुरो, गतिको कुरो मिल्नुपर्छ।
हस् हस् सर, धन्यवाद सरलाई।
योगमा मात्रा गति मिलेन भने त्यसले लाभ दिँदैन। त्यस कारणले गर्दाखेरि गति र मात्रा चाहिँ मिल्नुपर्छ।
दिने गर्न सक्छ।
त्यसमा 16 पनि हुनसक्छ, त्यसमा हामीले 10, 16, त्यसपछि 18, 20 यसरी हामीले बढाउन सक्छौँ भन्ने खालको कुरो गुरुले राख्नुभयो। गुरुलाई धन्यवाद। के छ निर सर, मैले हजुर समक्ष जाने केही प्रश्नहरू छन् भने हजुरलाई मैले भन्न चाहन्छु, केही प्रश्नहरू राखिदिन अनुरोध गर्दछु।
प्रश्नहरू छैन सर। अब गुरुले अब कहाँबाट सोध्ने कताबाट सोध्ने भन्ने यो त अथाह छ योग भनेको कुरो। अहिले हामीले
जसरी लाग्छ सोध्न मिल्छ गुरुवर, जसरी सोध्नु पनि मिल्छ।
लर्निङ पिरियडमा अनि भाइ बहिनीहरूले मिठा मिठा प्रश्न गरिरहेका छन्। सरले पनि भर्खरै गर्नुभयो होइन प्रश्न। यो गुरुले जे होस् राम्रोसँग सिकाइरहनु भएको छ, राम्रो छ सर। कार्यक्रममा भाइ बहिनी बसिरहेका छन् अनि यो गुरुबाट चाहिँ धेरै राम्रोसँग चाहिँ सरल सहज तरिकाबाट चाहिँ उहाँले प्रस्तुत गरिरहनु भएको छ, प्र्याक्टिकल चाहिँ देखाइरहनु भएको छ। सिक्ने क्रममा छौँ सर। यो गुरुलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद हजुरहरूलाई पनि साथ दिनुभएको छ।
आज चाहिँ गुरुले हामीलाई योगिङ जगिङ र सूर्य नमस्कार मात्रै सिकाउनु भएको छ। अरू हामी चाहिँ चरणबद्ध रूपमा सिक्नेछौँ।
हजुर हजुर।
भाइ बहिनीहरूलाई मैले अघि नै पनि अनुरोध गरेँ, यसलाई हामीले भाइ बहिनीहरूले आज केही कुरा बुझ्नेछन्, बुझिसकेपछि यसलाई हामी प्रयोगात्मक रूपमा कक्षा सञ्चालन गरेर भाइ बहिनीहरूलाई योगमा दक्ष बनाउने हाम्रो उद्देश्य रहेको छ।
र हामीसँग सूक्ष्म व्यायाम, त्यसपछिको आसनहरू र कठिन आसनहरू पनि हामीसँग छ र त्यसकोबाट पनि फाइदा र बेफाइदाका कुराहरू छन् र गर्ने तरिकाहरूको बारेमा छन्।
हजुर हजुर
त्यसैले आफ्नो उमेर अवस्था हेरेर हामीले गर्न सक्छौँ।
हजुर। सुजिनाको केही प्रश्नहरू छ? सुजिनाले सुनिरहेछ, प्रेक्षाले त हामीलाई प्रश्नहरू राखेकी छिन्। अनि स्वीकृतिको पनि प्रश्नहरू आएन आज। आदित्य, तिम्रो कुनै प्रश्नहरू छ भने राख्न सक्छौ गुरुलाई। आदित्यले पनि सुनिरहेको छैन।
छैन सर।
एकचोटि साथीहरूलाई आफ्नो परिचय देऊ त।
म आदित्य अधिकारी, कक्षा 9, ब्रह्मदीप एकाडेमीबाट।
अनि रुचि के छ?
हेटौँ। हजुर।
रुचि के छ?
रुचि ड्रइङ।
ड्रइङ। अनि तिमीले बनाएको चित्र एक दिन हामीलाई देखाउन सक्छौ त बाल बगैँचामा?
ड्रइङ। हुन्छ।
कहिले देखाउने?
जहिले भन्नुहोस्, जहिले हुन्छ।
अहिले त छैन होला त।
अहिले भोलि।
ल भोलि देखाउने है त। ल धन्यवाद आदित्यलाई धन्यवाद। क्लास 9 मा पढ्छन् उनी ब्रह्मदेव एकाडेमीमा र उनको यो बाल बगैँचामा सधैँ कार्यक्रममा उपस्थित हुने र धेरै कुरा बुझ्ने र केही कुरा आज भाइले राखे पनि उनलाई धेरै धेरै धन्यवाद। त्यसपछि सुजिना, केही छ प्रश्नहरू? ल एकपटक अब सबै भाइ बहिनीहरूले म के अनुरोध गर्न चाहन्छु भने भाइ बहिनीहरूलाई हामीले बाल बगैँचामा सहभागी हुने भाइ बहिनीहरूको एउटा तथ्याङ्क सङ्कलन गर्दैछौँ अनलाइन मार्फत। मैले त्यो अनलाइनबाट तयार गरेको फर्मलाई म भाइ बहिनीहरूलाई म ग्रुपमा पनि हालिदिन्छु र व्यक्तिगत रूपमा सेयर पनि गर्नेछु र त्यो भरेर मलाई सेन्ड गर्नका लागि मैले अनुरोध गर्दछु र अरू साथीहरूलाई पनि यो सूचना भाइ बहिनीहरू मार्फत सबैलाई पुगोस् भन्ने मेरो सबै भाइ बहिनीप्रति अनुरोध छ। अब हामी जाँदा जाँदै आज कार्यक्रम हामीले एकदम 1 घन्टा मात्रै सञ्चालन गर्ने निश्चय गरेका थियौँ र गुरुले एकदम समयमा, फेरि गुरुको एउटा विशेषता मलाई अत्यन्त मन पर्यो, जतिखेर समय तोकिएको छ त्यो समयमा उहाँ अत्यन्त एकदमै एकुरेट। यो कुरा हामी सबैले पालना गऱ्यौँ भने हाम्रो नेपाल साँच्चै नै नेपाल बन्छ जस्तो लाग्छ मलाई। हामी समयको परिपालक छैनौँ। हामी जे कुरा हामीले जे भन्छौँ, 10 बजे हामीलाई कार्यक्रम भन्यो भने हाम्रो बानी के छ, अरू आएको छैनन्, म 10:30 11 बजीतिर गए नि हुन्छ भने त्यसरी जान्छौँ। हाम्रो कार्यक्रम 5 बजे सुरु हुन्छ, एकदम 5 बजे सुरु हुन्छ भनेपछि 5 बजे सुरु गऱ्यौँ हामीले। त्यतिखेर गुरु सबभन्दा पहिला जोडिनु भयो, त्यसपछिबाट हामी 5 मिनट वेट गरिसकेपछि अनि कार्यक्रम सञ्चालन गरेका छौँ। भाइ बहिनीहरू अरू सबै भाइ बहिनीहरू समयमा आउनु भएको छ। यो हामी समयप्रतिको निष्ठावान पनि हुनुपर्छ भाइ बहिनीहरू। जसले समयलाई बुझ्छ, समयलाई चिनेर काम गर्छ, त्यो मानिसले सफलताको श्रेणी चढ्न सक्छ र सफलताको शिखरमा ऊ पुग्छ। जसले समयलाई चिन्दैन उसले कुनै पनि काम गर्न सक्दैन। त्यस कारणले समयलाई बुझौँ, चिनौँ। अहिलेको समय हामी विद्यालय गएर पठन पाठन गर्ने समय अहिले छैन, किन लकडाउन छ, कोरोनाको कहर बढिरहेको छ। अनि अहिले हामी विभिन्न क्रियाकलापमा हामी सहभागी भइरहेका छौँ। भाइ बहिनीहरूले यो बिचमा मैले बाल बगैँचामा जोडिसकेपछि भाइ बहिनीहरूलाई कविता भन्न लगाएको छु, कविता रेकर्ड गर्न लगाएको छु, भिडियो बनाउन लगाएको छु, भिडियोलाई मैले प्रसारण गरिदिएको छु, कार्यक्रम एक दुईवटा कार्यक्रममा सहभागी पनि गराउने अवसर पनि मैले प्रदान गरेको छु। यो नै हो हाम्रो सृजनात्मक काम भनेको, रचनात्मक काम भनेको यो नै हो। त्यस कारणले गर्दा यसमा आबद्ध भयो भने हाम्रो व्यक्तित्व विकास हुन्छ। भाइ बहिनीहरूले कार्यक्रममा सहभागी हुने अवसर पाउनुभयो, उहाँले धेरै कुरा बुझेर आउनु भएको छ। अब यसरी चाहिँ सहभागी हुनुपर्ने रहेछ भनेर बुझ्नु भएको छ, जान्नु भएको छ। त्यस कारण यो कार्यक्रममा सबैजनालाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। यो कार्यक्रममा हामी भाइ बहिनीहरूको प्रतिभा, भाइ बहिनीहरूको व्यक्तित्व विकास गर्न चाहन्छौँ। विद्यालयको चाहना त्यो रहेको छ। विद्यालयले विविध पक्षहरूको विकास त गर्दै गइरहेको छ, विद्यालय भौतिक रूपमा त राम्रो भइरहेको छ, विद्यालयलाई गुणस्तरीय शिक्षा दिने एउटा अझ बढी मनप्रिय, जनप्रियलाई साँच्चै नै जनप्रिय बनाउने अभियानमा पनि हामी लागेका छौँ। यो गुणस्तर वृद्धि गर्ने कुरामा चाहिँ हामी अब एकदम सक्रिय भएर लाग्नुपर्छ भन्ने हाम्रो यो अभिष्ट छ, हाम्रो उद्देश्य छ। त्यस कारण यो अभियानमा हाम्रा सरहरू लाग्नु भएको छ, कोअर्डिनेटर सरहरू अत्यन्त सक्रियताका साथ लाग्नु भएको छ। विभिन्न विविध कार्यक्रमहरू भइरहेका छन् जनप्रियमा। यो बिचमा विविध कार्यक्रम भएकोलाई पनि हामीले सोमबार जहिले पनि हामी सबै सामु त्यो प्रश्न पार्ने जमर्को गर्दैछौँ। हो, हाम्रो सोमबार भनेको शिक्षक र हाम्रो एकजना अतिथि आउनुहुन्छ र शिक्षकहरू आउनुहुन्छ, कोअर्डिनेटर सरहरू आउनुहुन्छ र हामी विद्यालय गतिविधिको बारेमा छलफल गर्छौँ, समसामयिक विषयवस्तुको बारेमा छलफल गर्छौँ हाम्रो सोमबारको कार्यक्रम। यसै गरी आइतबार हाम्रो शनिबारको कार्यक्रम भनेको मनोरञ्जनपूर्ण हुन्छ, शुक्रबार कार्यक्रम पनि मनोरञ्जनपूर्ण हुन्छ। आइतबार सोमबार हामी विविध विषयमा छलफल गर्नेछौँ। यो हाम्रो कार्यक्रमको सेड्युल हो, हामी यो अनुसार गइरहेका छौँ। अन्त्यमा गुरु रामसेवक मण्डल हुनुहुन्छ आज हाम्रो कार्यक्रममा। अब हामी जाँदा जाँदै गुरु अझै पनि केही हामी भाइ बहिनीहरूलाई योगप्रति जिज्ञासु बनाउन, योगप्रति चाहिँ अझ बढी जागरुक बनाउन, उनीहरूलाई योगप्रतिको यो चाहिँ उनीहरूलाई भोक जगाउन, योगको भोक जगाउन हामीले के गर्नु पर्ला, भाइ बहिनीहरूलाई कसरी यो योगको भोक जगाउने, योगमा भाइ बहिनीहरूलाई कसरी आबद्ध गराउने, योगमा कसरी उनीहरूलाई सङ्गठित बनाउने, यो बारेमा चाहिँ गुरुले केही शब्दहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गुरुवर। भाइ बहिनीहरूले जानेका कोटेसन मैले उद्धृत गर्न खोजेँ कि early to bed, early to rise makes a man healthy, wealthy and wise. बिहान चाँडै उठ्ने मान्छे भन्नुको स्वस्थ हुन्छ, तेजवान हुन्छ, धार्मिक हुन्छ र त्यो यतिसम्मको ज्ञानवान हुन्छ कि हरेक क्षेत्रमा उसले आफ्नो विजयी हासिल गर्छ। र त्यसको लागि पनि एउटा नियममा बस्यो भनेपछि डिसिप्लिन, यो योग भनेको स्वयंमा आत्मअनुशासन हो र यो अनुशासन भनेको प्रति व्यक्तिको लागि लागू हुन्छ र ती जस जसले लागू गर्छ आफ्नो जीवनमा उनी उन्नतिको मार्गमा, उन्नतिको पथमा अगाडि बढ्छन् र विजेताको रूपमा आफूलाई उभ्याउन सक्छन्। त्यसैले बिहानको यो एउटा कोटेसनले थियो भनेपछि यसलाई संस्कृतको ऋचामा भनेको छ कि ब्रह्मे मुहूर्ते बुद्धेत पुरुषो रक्षार्थ मायुष, कि जो मान्छे ब्रह्म मुहूर्तमा उठ्छन् र आफ्नो नित्य कर्म गरेर व्यायाम प्राणायाम आदि गर्छन् त्यसको सर्वाङ्गीण विकासको लागि र चारैतिरबाट निरोगीको लागि उसको उत्तरदायित्व प्रकृतिले बोकेका हुन्छन्। त्यसले गर्दाखेरि जुन मैले अघिको एउटा कोटेसन भनेको थिएँ कि सानो मानिने सानो बडी, त्यो बडी आउने मात्रै होइन कि बिहानको समयमा उठ्ने र व्यायाम प्राणायाम गर्ने मान्छेको सर्वाङ्गीण विकासको जिम्मा त प्रकृतिले लिएको छ, कसैले एकजनाले लिएर हुँदैन र धनले किनेर हुने कुरा पनि होइन। र जसको तीक्ष्णता बढाउनु छ भनेपछि मर्निङमा उठ्नै पर्ने हुन्छ, एक्सर्साइज गर्नै पर्ने हुन्छ। एक्सर्साइज नगरे भने कम्तीमा उठेको छ भने पनि धेरै उसले आफ्नो क्षमतालाई बढाउन सक्छ। किनभनेपछि विद्यार्थीहरूसँगको सम्बन्धित कुरा कि हाम्रो पृथ्वीमा जति ग्यासहरू छन्, वायुहरू छन्, त्यसमध्येको चारवटा हाम्रो नाकको सेरोफेरोमा आउँछन्, नाइट्रोजन, अक्सिजन, आर्गन र कार्बन डाइअक्साइड। र त्यसमध्येको जुन बिहानको समयभन्दा बाहेकको समयमा अक्सिजनको मात्रा जुन 21.95% हुन्छ, त्यो बिहानको समयमा बढेर 40 देखि 44% सम्म उसको वृद्धि भएको हुन्छ र अरू नाइट्रोजनको मात्रा जुन 78.09 हुन्छ त्यसमा घटेको हुन्छ। र त्यो समयमा जुन मान्छे उठेर जुन कामको लागि काम गर्छन् त्यो काममा ऊ अग्रसरता लिँदै जान्छ र त्यो अग्र श्रेणीमा अग्रपङ्क्तिमा उभिन्छन् र त्यो मान्छे नै त्यसको लागि विजयीको नाम आफ्नो दर्ता गराउन पुग्दछन्। त्यसैले बिहान उठ्नु भनेको अक्सिजनको हाम्रो इनहेल बढी हुन्छ र जसको शरीरमा अक्सिजन छ ऊ मान्छे नै स्वस्थ छ, ऊ मान्छे नै धनी छ, ऊ मान्छे नै चारित्रबाट चौडे ऊर्जा प्राप्त गरेको मान्छे हुन सक्छन् भने अरू मान्छे त हुनै सक्दैनन्। त्यसैले बिहान उठ्नुपर्ने हुन्छ भने एउटा फेरि मैले इन्डियाका कुनै विद्वानले भनेका कोटेसनलाई मैले उद्धृत गर्न खोजेँ कि in the very old time the world was driven by muscles power। भन्नुको अर्थ कि मासुको पाखुराको बलले, ताकतको बलले संसारलाई चलाउने गरिन्थ्यो भने then that the world was driven by money power। त्यसपछिको जुन संसारलाई चलाउने बानी जुन पर्यो त्यो भनेको रुपियाँको ताकतमा बानी थियो भने now it is being driven by the knowledge of power। अब भनेको पावर अफ नलेज। अहिलेको जुन संसार छ त्यो भनेको पाखुराको बलले होइन, रुपियाँको बलले होइन बाबुहरू नानीहरू हो। यो त अहिलेको संसार कस्तो छ भनेपछि जोसँग दिमाग छ, जोसँग तीक्ष्णता छ उसैले चलाउन सक्छन् भने तीक्ष्णता आउने कहाँबाट त? र त्यो तीक्ष्णता आउने भनेको बिहानको समयमा early to bed early to rise makes a man healthy, wealthy and wise। Wise बनाउनेलाई, healthy बनाउनेलाई जुन कुनै प्रक्रिया छ भने औषधि खाएर होइन, कुनै राम्रो मात्रै खाना खाएर होइन, त्यो त बिहानको समयमा उठेर र समयका हार लिएर र समयमा पङ्क्चुअल भएर र आफूलाई त्यो समयमा ब्रह्म मुहूर्तमा उठेर मात्रै ब्रह्मज्ञानी बन्न सकिन्छ। र यो ज्ञान मात्रै होइन, र यो भौतिक विद्या मात्रै होइन, भौतिक प्लस आध्यात्मिक, र यो लोक मात्रै होइन, अब आउने लोक पनि हामी सुधार्नको लागि यही ब्रह्म मुहूर्तमा उठ्ने जुन क्रिया हो त्यो क्रिया नै हाम्रो सर्वश्रेष्ठ क्रिया हो। त्यसैले यो त भोक होइन, जान्यो भनेपछि त यति भोक र हामीले यति उत्कण्ठाका साथ गर्न सक्छौँ भने यसको बारेमा जानेन भनेपछि हामी त जहाँ छौँ त्यही मात्रै रहनेछौँ। तर भनेको यसमा गयो भनेपछि आजको मान्छे त भोलिको देश चलाउन सक्ने पनि ताकत राख्नलाई ब्रह्म मुहूर्तले नै साथ दिनुपर्ने हुन्छ। लेजी मान्छे कुनै पनि अगाडि बढेको छैन, कुनै न कुनै त्यो मान्छे अनुशासित छ र बिहान सबेरकै आफ्नो रुटिनमा आफ्नो योग र प्राणायाम व्यायामलाई नै जोडेको हुनुपर्छ जहाँसम्म लाग्छ। त्यसैले भाइ बहिनीहरूलाई यति नै भोक लाग्नै पर्ने हो, कम्तीमा नलागेमा हाम्रो त अगाडि बढ्न सकिँदैन भनेर एक दुईजनाको नजिकैकोलाई उदाहरणको रूपमा आफूले ठम्याएर गर्न सक्यो भनेपछि मात्रै अगाडि बढ्नलाई प्रेरणा मिल्दछ जस्तो लाग्छ। त्यसैले भाइ बहिनीहरूले यो एकदमै आवश्यक छ। र अहिले भनेको योग व्यायाम मात्रै होइन कि बिहानमा उठ्नु भनेको हाम्रो कोटेसन, हाम्रो धर्मले, हाम्रो भौतिक दर्शनले पनि त्यही दिएको छ कि बिहान उठ्नुपर्छ र बिहान उठ्ने मान्छे नै सबैतिरबाट सफल हुन्छ। धन्यवाद।
हजुर, गुरुलाई धेरै धेरै धन्यवाद। आज हामीले योगका बारेमा र योगको प्रारम्भिक चरण योगिङ जगिङ र सूर्य नमस्कारको बारेमा गुरुबाट धेरै कुराहरू सिकेका छौँ। भाइ बहिनीहरूले पनि अन्तिमसम्म आज कार्यक्रममा उपस्थिति जनाएर अत्यन्त जिज्ञासु भएर योगका कुराहरू सुन्नुभएको छ। म भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा लोक तथा दोहोरी गीत प्रतिष्ठानका कोषाध्यक्ष साधुराम राउत भर्खरै जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँले हामीलाई मिठा मिठा गीत सुनाइरहनु भएको छ, केही चाहिँ खानपान आहार विहार सम्बन्धी पनि कुराहरू सुनाइरहनु भएको छ र भोलिको कार्यक्रम हामी मनोरञ्जनपूर्ण गर्ने कुरा पनि भइरहेको छ। सकभर राष्ट्रिय कलाकारलाई जोड्ने कुरो पनि भइरहेको छ। अब हेरौँ समय परिस्थितिले हामीले कतिको साथ दिन्छ। भाइ बहिनीहरूलाई मनोरञ्जन पनि चाहिन्छ, खेलकुद मनोरञ्जनदेखि लिएर सबै कुराको चाहिँ आवश्यकता भाइ बहिनीहरूलाई पर्दछ र त्यो कुरा जुटाउने प्रयत्न पनि हामी गरिरहेका छौँ। र यो कार्यक्रम हामी अत्यन्त व्यवस्थित, मर्यादित र सबैका लागि उपयुक्त हुने कार्यक्रमको रूपमा यसलाई निर्माण गरिरहेका छौँ र सबैको साथ सहयोग हामीलाई प्राप्त भइरहेको छ र अझै पनि हामीलाई साथ सहयोगको जरुरत पनि छ। त्यस कारणले गर्दा सबैको मैले सहयोगको अपेक्षा पनि राखेको छु। यस कार्यक्रम सुनिरहनु हुने, हामीलाई लाइभमा हेरिरहनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म अनुरोध गर्दछु, श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत गरिएको यो बाल बगैँचा कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भइदिनुहोस्। यस कार्यक्रममा जोडिएर हामीलाई साथ सहयोग हौसला प्रदान गर्नुहोस् र आफ्ना अभिभावकहरूले पनि आफ्ना बालबच्चाहरूलाई यस कार्यक्रममा आउनका निमित्त, जानका निमित्त प्रेरणा दिनुहोस् र हजुरहरूसँगै बसेर यो कार्यक्रम हेर्नका निमित्त प्रोत्साहित गर्नुभयो भने उहाँहरूले धेरै कुराहरू सिक्नुहुन्छ। हामी केही ज्ञान विज्ञानका कुराहरू पनि भाइ बहिनीहरूबाट खोज सङ्कलन गरेर प्रस्तुत गर्नेछौँ। र म अन्तिममा गुरुले अन्तिममा शान्तिपाठसहित आजको कार्यक्रम समापन गर्नुहुनेछ। र अन्तिममा म निर सर, हजुरले आज गुरुलाई धन्यवादसहित कार्यक्रममा आजको कार्यक्रममा गुरुलाई धन्यवादसहित केही शब्दहरू राखिदिन अनुरोध गर्दछु र त्यसपछि म गुरुले आज शान्तिपाठसहित आजको कार्यक्रम समापन गर्नका लागि म गुरुलाई अनुरोध गर्दछु। हजुर सर, माइक अनम्युट गर्नु। ठिक छ।
जे होस्, आज गुरुले धेरै राम्रोसँग हामीलाई योग सिकाउनु भएको छ र भाइ बहिनीहरूले पनि मिठा मिठा प्रश्न गर्नुभयो, जुन चाहिँ अत्यन्तै सान्दर्भिक प्रश्न थियो। परीक्षा नानीले सोधेको प्रश्न, वृद्धहरूले गर्दाखेरि यो गर्नुहुन्छ कि हुँदैन, कुन उमेरमा गर्नुपर्छ योगको, अनि यो गुरुले धेरै सरल तरिकाबाट बुझाइदिनु भएको छ। एकदम अघि नै पनि मैले भनिसकेँ, वास्तवमा हामीलाई तन र मनलाई चाहिँ एकीकृत गर्नको लागि योग अत्यन्त आवश्यक छ। तन र मनलाई थिर राख्नको लागि र बौद्धिक विकास हरेक क्षेत्रमा हामीले चाहिँ गुरुले धेरै राम्रो कुरा गर्नुभएको छ। पहिला युद्धको कुरादेखि पहिलाको समयको कुरादेखि ल्याएर त्यतिखेर चाहिँ मानिसहरू चाहिँ मसलबाट चाहिँ ड्रिभन गर्थे भनेदेखि अहिलेको संसार भनेको नलेज अफ पावरबाट चाहिँ सञ्चालन हुन्छ, जुन अत्यन्त आवश्यक। बिना योग हामी यो गर्न सक्दैनौँ। माइन्डलाई अझ हामी तीक्ष्ण बनाउनका लागि, बौद्धिक क्षमतालाई अझ गहिराइमा पुर्याउनका लागि, ज्ञानलाई सजिलैसँग आर्जन गर्नका लागि जति गुरुले यहाँ भन्नुभएको छ अत्यन्तै सान्दर्भिक छ। हामीले लिनुपर्छ। हामीले थ्योरिटिकल कुरा मात्रै पढेर हुँदैन, व्यवहारिकतामा हामी जानुपर्दछ। यो गुरुबाट चाहिँ अझै यो धेरै राम्रो राम्रो कुराहरू आउनेछ। योग सम्बन्धी नयाँ नयाँ चरणहरू उहाँले सिकाउनु हुनेछ। भर्खर हामी सुरुवातमै छौँ, अस्ति नै पनि उहाँले दिइरहनु भएको छ। खाद्यान्न आहार विहारदेखि लिएर सबै सम्बन्धी कुराहरू सिकाइरहनु भएको छ र भाइ बहिनीहरूलाई अवश्य नै यसले टेवा पुर्याउनेछ भन्दै मेरो यो गुरुको ले जुन आज कार्यक्रम सञ्चालन हो उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त सर।
हजुर, धन्यवाद सरलाई। आज हाम्रो कार्यक्रममा हामीले कोअर्डिनेटर सरहरूलाई विशेष गरेर कार्यक्रममा उपस्थित भइदिनु भयो भने अत्यन्त राम्रो हुन्छ भनिरहेका छौँ र केपी सर, निर सर आइरहनु भएको छ। केही कारणले हाम्रो अरू सरहरू जोडिन सक्नु भएको छैन। हेड सरको अलिकति प्राविधिक कठिनाइ रहेको छ। उहाँले हामीलाई शुभकामना दिनुभएको छ। आज पनि रामसेवा गुरुलाई मेरो तर्फबाट स्वागतसहित अत्यन्त धन्यवाद व्यक्त गरिदिनु होला भन्नुभएको छ। म हेड सरको तर्फबाट पनि गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालय तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जोडिने सम्पूर्ण भाइ बहिनीहरू, यहाँ हामीसँग आज सरहरू पनि जोडिनु भएको थियो, अरू अन्य विद्यालयका सरहरू पनि जोडिनु भएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र भोलिबाट केही विद्यालयका भाइ बहिनीहरू पनि हाम्रो थपिँदै हुनुहुन्छ। हामी थपिरहेका जोडिरहेका भाइ बहिनीहरू नियमित रूपमा कार्यक्रममा 1 घन्टाको समय हजुर भाइ बहिनीहरूले दिनुहोस् र विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन हुन्छ हाम्रो र हाम्रो नियमित कार्यक्रम हो। नियमित कार्यक्रममा सबैजना म सहभागी हुन अनुरोध गर्दै अन्त्यमा आजका पतञ्जलि योग का चाहिँ योग गुरु आदरणीय रामसेवक मण्डल गुरुलाई शान्ति पाठसहित आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ओम।
धन्यवाद। सबैजना कोमल रूपमा आँखालाई बन्द गरेर श्वासलाई विचार गर्दै प्रसन्नताका साथ श्वास ल्याउँ। सबै शास्त्रहरूको सार, जीवनको आधार ओमको उच्चारण, ओम ध्वनि। त्यसको एकचोटि प्रणव ध्वनि गरौँ। ओम। ओम देव शान्ति, अन्तरिक्षं शान्ति, पृथ्वी शान्ति, राप शान्ति, ओषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ॐ शान्ति शान्ति शान्ति।
सबैको रात्रि शुभमय होस्। फेरि भोलि बिहान र भोलि दिउँसोको कार्यक्रममा पनि जोस ऊर्जाका साथ आउनुहुनेछ भन्ने पूर्ण आशाका साथ सबैमा पुनः ओमको नमन गर्दै शुभ रात्रि भन्दै म बिदा हुन चाहन्छु।
ओ।